हजुर, जानकारी भइसकेको छ कि पुनः एकपटक म तपाईँले जानकारी गराइदिने म्याम?
हजुर भन्नु त।
हजुर, यो इयरली प्लान चाहिँ खास गरी हाम्रो दसैँको उपलक्ष्यमा आएको हो। यसमा तपाईँले आजदेखि 12 महिनासम्म अनलिमिटेड इन्टरनेट जतिसुकै 12 महिनासम्म चलाउन सक्नुहुन्छ, अनलिमिटेड कल गर्न सक्नुहुन्छ एनसेल टु एनटिसी स्मार्ट नेपालको जुनसुकै नम्बरमा। अनि 10,000वटा अफलाइन एसएमएस एक वर्षसम्म तपाईँले मात्र 600 रिचार्ज गरेर आफैले यो सेवा सुचारू गरेर चलाउन पाउनुहुन्छ। बुझ्नुभयो?
बुझेँ हौ भाइ,
हजुर, अनि यो सेवा चाहिँ हाम्रो सीमित कस्टमरहरूलाई मात्र एभाइलेबल भएको हुनाले यसमा चाहिँ हजुरको मात्र 600 रिचार्ज गर्नु परेको छ। यो फेरि सबैले तान्न मिल्दैन, बुझ्नुभयो?
बुझेँ कि। अनि तै सीमितमा मै चाहिँ फेरि कसरी परेँ होला?
हजुर, यो यसो हुन्छ, यसमा चाहिँ कन्टिन्यू रिचार्ज तपाईँले गरिराख्नु भएको छ भने यो लोयल्टी पोइन्ट चाहिँ हाम्रो एनसेलबाट आउने गर्दछ। त्यसमार्फत चाहिँ हाम्रो
नेपालीमा बोल्नु न भाइ, त्यो लोयल्टी पोइन्ट भनेको के हो म बुझ्दिनँ, पढेकै छुइनँ क्या, नेपाली बोल्नु न।
हजुर, नेपाली भन्मै भनेको लोयल्टी पोइन्ट भनेको त्यो हजुरले रिचार्ज गर्नु मार्फत हजुरले पाउनुहुन्छ रिचार्ज गरेपछि, बुझ्नुभयो?
मैले त धेरै रिचार्ज गरेको रहेछु।
हजुर, यसमा चाहिँ एक्टिभेटको लागि तपाईँको नम्बर आएको रहेछ हाम्रो एनसेल जिआरपिएसमा।
धन्यवाद छ एनसिएललाई।
हजुर, अनि यो सेवा हजुरले तपाईँले रिचार्ज गरेपछि कसरी सुचारू गर्ने भनेर जानकारी चाहनुहुन्छ तपाईँले?
भन्नु न।
हजुर, यो सेवा सुचारू गर्नलाई सबभन्दा पहिला तपाईँले फोनको डायलिङ बक्समा गएर *17123 पहिला डायल गर्नुहुन्थ्यो नि, कुनै पनि डाटा भोइस प्याकहरू तान्दाखेरि *17123# या त *123# डायल गरेर तान्नुहुन्थ्यो नि।
यस्तो कि भाइ हो त पनि म गर्छु, तर एउटा कुरा चाहिँ मेरो पनि मानिदिनु न त। अनि यो गरौँ क्या, मेरो म चाहिँ यहाँ पसल चलाउँछु, अनि तिन तला माथि बुढा बस्नुहुन्छ, तिन तला मुनि म बस्छु।
हजुर
अनि खालि बुढालाई फोन गरेको गरे गर्नुपर्छ कि तल झार्नलाई, अनि कति पैसा सकिन्छ मेरो बुढाकोमा पनि यो सेवा दिनु न त।
हजुर,
मेरो बुढालाई पनि यो सेवा दिनु न त, बुढाको पनि नम्बरमा अनि दुईजनाले नै चलाउँछौँ।
यसो हुन्छ, पहिला तपाईँको मैले एक्टिभेटको लागि प्रोसेस सिकाइदिने हो, त्यसपछि उहाँकोमा चेक गर्ने हो, उहाँको नम्बर जानकारी गराउनु होला। अनि उहाँकोमा छ भने लोयल्टी पोइन्ट हामीले एक्टिभेट गर्न मिल्छ, बुझ्नुभयो?
बुझेँ, तर एकैचोटि गरिदिनु ल, दुवैजनाको गर्दाखेरि सँगसँगै बोल्छौँ।
हुन्छ हुन्छ। अनि एक्टिभेटको लागि मैले तपाईँलाई 4 अङ्कको नम्बर चाहिँ पठाउने छु, 17123 ठाउँमा राख्नुपर्ने जुन पहिला तपाईँले सेवाहरू तान्नुहुन्थ्यो नि।
हजुर हजुर।
हजुर, त्यो नम्बर चाहिँ हजुरले म्यासेजमा जान आउँछ होला म्याम, फोन नकाटिकन तपाईँको आफ्नै फोनको एसएमएसमा जान आउँछ म्याम हजुरलाई।
आउँछ त।
हजुर हजुर, त्यहाँ हेर्नुहोस् त, हाम्रो एनसेलबाट 17123 ठाउँमा राख्नुपर्ने 4 अङ्कको भेरिफाई नम्बर मैले पठाइदिइसकेको छु, तपाईँले पाउनु भएको छ हजुरले?
कहाँनिर खोइ यता आएको छैन त। यहाँ मिस कल ने एनसेल अनि खल्ती यस्तो
म्यासेजमा
म्यासेज बक्समा अरे हौ, म्यासेज बक्समा।
यस्तो भनेर मेसेज बक्समा कुनमा, एनसेल एपमा?
एनसेल एप्स भनेर आएको होला, एनसेल एप्स भनेर हेर्नुहोस् न।
आयो त।
हजुर, यो म्यासेज तपाईँले के गर्नुपर्छ भने 4वटा नम्बर होला यसमा, त्यो नम्बर मार्फत तपाईँले जुन नम्बरमा तपाईँको अर्को कुनै एनसेलको सिम कार्ड छ भने तपाईँले स्टार अनि यो 4वटा नम्बर अनि ह्याज डायल गर्नुभयो भने हाम्रो इयरली प्लान चाहिँ सो गर्छ। अनि त्यसपछि तपाईँ चाहिँ नम्बरमा सुचारू गर्न सक्नुहुन्छ।
हजुर
अनि यसमा चाहिँ हजुरको एक्टिभेटको लागि मैले जुन नम्बर पठाएको छु नि तपाईँले 4वटा भेरिफाई कोड, हजुर यो नम्बर चाहिँ म चेक गरिदिरहेको छु, तपाईँले डायल गर्नु बेलामा हजुरको ठिक छ कि छैन यहाँबाट भेरिफाईको लागि चेक गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
तपाईँले मुखले भनेर जानकारी गराउनुलाई यहाँबाट चेक गर्नलाई।
मुखैले भनिदिनु, नाकले भन्न मिल्दैन।
फेरि कस्तो रेला के हो?
मुखैले भन्नु, नाकले भन्न मिल्दैन।
फेक हो?
हजुर,
नाकले भन्न मिल्दैन, मुखैले भन्नु। म त नाकले पनि बोल्छु नि त भाइ। बोली अड्क्यो त, रुद्र घन्टी नि खस्यो कि क्या हो
के भयो?
तपाईँको? रुद्र घन्टी खस्यो कि क्या? बोल्नुहुन्न त। अनि नाकले भनिदिन्छु नि, किन मुखले भन्नु?
किन रेला? काट न फोन, काट
होइन, यहाँ हाम्रो 600मा संसार कुद्ने आउँदैछ, कहाँ काट्नु? भनिदिन्छु नि ल नाकले। भाइ बोली गयो, रुद्र घन्टी खस्यो।
काट न पहिला चाहिँ, पहिला फोन काट न, के हो?
स्क्यामर देखिस्,